सही हो।
Yo guys, welcome back to my channel. I am AG म गुरुङ। दिनको सुरुवात भइसकेको छ र आज म चाहिँ मसँग दुईटा गुड न्युज अनि एउटा ब्याड न्युज छ। सुरुमा चाहिँ पनौती न्युजबाट सुरु गरौँ। दाइ त नरहेछ। पनौती न्युज चाहिँ डन्डीफोर आयो, यही नै हो ब्याड न्युज मेरो लागि। हेर्न देखेछ, पुरै डन्डीफोर पाकिरहेछ कि पुरै ल्याक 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 गरेर होइन। गुड न्युज भनेको चाहिँ यिनीहरू ए दही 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 अलिक धेरै हाल्यो भाइ। गुड न्युज भनेको चाहिँ रोके, गुड न्युज चाहिँ के छ भने चाहिँ कहाँ गयो? ए बा, गुड न्युज भनेको चाहिँ यता यता खिच्नु त दाइ। गुड न्युज भनेको चाहिँ दादाको खुट्टा हल्का ठिक भएको छ हिजोभन्दा। अब भनेपछि चाँडै फुटसल खेल्छ दादाले होइन, अलिक बेटर भएको छ कि हिजोभन्दा आज के अँ अहिले खेल्न आउनुपर्छ।
फिल बेटर।
अनि दाइ पनि खेल्न, दाइ चाहिँ किन खेल्न नआएको त अस्ति?
मेरो नि यहाँ खुट्टा अलिकति यस्तो यस्तो भएर।
दाइको त बहाना हो यार, खै के ए अँ साँच्चैको रहेछ दाइको त, मेरो भन्दा पनि डेन्जर रहेछ।
होइन, आउने हो। हल्का सुन्नेको।
दाइको चाहिँ खुट्टा सुन्ने र नत्र अब चाहिँ चाँडै होइन। दाइ चाहिँ के हो, दाइ चाहिँ के अरे खास
खेल्न जाने हो। ब्याकी डिफेन्स।
दाइ डिफेन्स हो।
तिमी गोल हान्ने, म डिफेन्स।
आ ल ठिक छ केटा। नेक्स्ट गेममा चाहिँ दाइ म पनि हुन्छ क्या अरे होइन,
एउटै टिमबाट खेल्न पर्छ नि फेरि।
हामी त एउटै टिम त हो त दाइ यार होइन।
होइन।
यस्तो हो कि खास अब चाहिँ 2-3 दिनमा खेल्नु पर्ला, 2-3 दिनमा सन्चो हुन्छ। तपाईँको नि हुन्छ होला मेबी शुक्रबार शनिबार त्यस्तै दिन पारेर होइन।
मेरो पनि हुन्छ 2-3 दिनमा। खेल्नुपर्छ, खेल्नुपर्छ।
तेरि खेल्नुपर्छ खेल्नुपर्छ एउटा त्यही हो कुरा। अनि अर्को गुड न्युज चाहिँ के छ भने चाहिँ आज चाहिँ आमा आउँदैछ, धेरै दिन भयो थियो। के भन्छ दाइ, रोक एकछिन म भन्छु। अँ भन त भाइ। दाइ यता ओ ड्याम लगडा त्यतिकोमा दही पनि आयो। गुड न्युज चाहिँ त्यही हो, एउटा चाहिँ अब खुट्टा हल्का सन्चो हुँदैछ, त्यो भनेको चाँडै फुटसल आउँछ। त्यो अबको लड चाहिँ राम्रोसँग खिच्छु म, प्रोपर क्यामेराम्यान लगेर होइन। अब कसरी हुन्छ होइन, अब म त फुल खेल्दैन नि त, जस जति सक्छ त्यति। अब के अरे केटाहरू खिचेको पत्तै पत्दैन क्या यार, के खिचेको खिचे यार। अस्ति एउटा भिडियो खिचेछ होइन, 1 घन्टा जस्तोको भइदिएछ कि फुटसल खेलेको मात्र। अब त्यसलाई के गर्ने के गर्ने कि अब एउटा भिडियोसँग मिसायो भने लास्टै लामो हुन्छ।
Oh my God.
त्यही भएर अलिकति म अन्यलमा परेछु कि त्यो भिडियोको लागि चाहिँ होइन। त्यो भिडियो मैले कसरी हालेँ मलाई थाहा छैन। अनि योपालिको चाहिँ जो सर्ट एन्ड स्विट 15-20 मिनट highlights मात्र कि, हाइलाइट्समा गोल्स चाहिँ गोल्स क्या दाइ, बुझेन, सेलिब्रेसन गोल्स होइन, त्यही हो।
इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्ट मात्रै।
अनि अरू त्यस्तो फुटसल सुटसल त हुँदै गर्छ। जस आज आमा आउँछ क्या अरे, आज आउँछ भन्थ्यो क्या अरे, भन्नलाई मुखले चाहिँ एकचोटि फोन गरेर भेरिफाई गर्छु अनि के भन्छ म रिप्लाई गर्छु नि है। त्यति बेलासम्म दही पनि खाऊँ, आमासँग एक कल हानौँ कहाँ पुग्यो भनेर होइन। आमा चाहिँ आएपछि भन्छु कहाँ गएको थिएँ के गरेको थिएँ होइन, बिना दिमाना लोडा लसुन होइन। अब एकछिन भेटौँ ल, पिसअप। लगडा अपडेट चाहिँ के रहेछ भने चाहिँ आमा चाहिँ नौबिसे आइसकेछ होइन। नौबिसे भनेको चाहिँ अब नौबिसे यताउता हुँदै मुग्दिन आउँछ होइन दाइ।
अँ, एक्ज्याक्टली।
जस चाँडै आइपुग्छ अब, धेरै होइन 3-4 घन्टा धेरै लाग्यो होइन त दाइ।
अँ।
जस अब फेरि आमाहरू चाहिँ त्यो ठुलो गाडी त्यो जिप जस्तो त्यो के अरे स्कोपियोहरू जस्तो गाडी हो कि केमा गएको थाहा छैन मलाई।
ए।
मलाई जहाँसम्म लाग्छ उसमा गयो होला कि हाइस साइज जस्तोमा।
ए।
जस चाँडै आइपुग्छ नि त्यो चाहिँ कुराकानी गरौँला। फेरि आमा कहिले कहिले त अल्छी लाग्छ उसलाई पनि, म जस्तो के हो कि फेरि कहिले कहिले मुड भएकोलाई आ ऊ गर्छ होइन, मुड नभएकोलाई उज्जा उज्जा भन्छ क्या। त्यही त हो त होइन दाइ। आएपछि फेरि अब टिकटक सुरु हुन्छ आमाको त। त्यही ल दही खाम। लगडा आज दादाको अर्को काम चाहिँ के छ भने चाहिँ मेरो चाहिँ बाइकहरू अलिकति एउटा दुईवटा तिन चारवटा छ नि त, अनि त्यसको चाहिँ रिन्यू फेल भएको कि धेरै जस्तोहरूको चाहिँ आज सबै चेक गरेर अहिले दाइ आउनुहुन्छ, दाइले लगेर चाहिँ रिन्यू गरिदिनुहुन्छ क्या अरे होइन। त्यो भएर के कस्तो छ एकताल हेर्नु पऱ्यो। अनि प्लस बाइकहरू पनि सबै मेन्टेन गरेर राख्नुपर्ने छ। के गरेँ केलाई फेरि के भयो यसको फेरि, यसको अझै सक हाले होइन, सक हाले ए उस हाले होइन एक्जस्ट। लगडा दादाको बिल बुक हेरौँ है आज कतिवटा को तिर्नु हो त। लगडा यहाँ दादा चाहिँ चिल गरेर उस खाएर ओ यसको यहाँको यो गयो त अनि भोसडी यहाँको।
कुन यो?
अँ।
यो खसेछ गायब।
यस्तो लौडा लसुनहरू छ यार केटा हो यार। ए अनि कुरा हो यार, उस भयो यार बिल बुक त मुजी दुईवटा बाइक चाहिँ रेन्टमा गएछ कि त्योहरू त्यो दुइटा बाइकको चाहिँ उस भएन यार। यस रिन्यू गर्नुपर्ने चाहिँ कुन कुन बाइकको भने ए कहाँ गयो यार, ए पैसा देखाएको है जान जाने।
ए यतापट्टि छ एउटा चाहिँ ए ट्रायम्फको के कति, ए ट्रायम्फको उतै गएर हेर्नु पर्ला। रिन्यू चाहिँ कुनै पनि बाइकको गर्नु छैन यार, गर्नु भनेको त्यही भाडाको बाइक जुन जुन गएको तिनीहरूको रिन्यू गर्नु छ। अनि एउटा एक्सएलआरको छ, अनि एउटा सिजीको पनि छ यार। तै भक्त्याङ्करको घर यहाँ राम्रोसँग बनाइदिएन है, यहाँ मिस्त्रीहरूले यहाँ घरभरि खाल्टो खाल्टो बनाइदियो होइन भक्त्याङ्कल, गुनासो छ होइन त तेरिका।
हो त नि। अँ, कहाँ यसरी भएछ नि होइन र?
अनि
कुरो त सही हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो।
भक्ति अङ्कलको यहाँ सात पुस्ता यहाँ बस्छ अब होइन। त्यतिमै हाम्रो साथी आयो फेरि कहाँबाट, तेरि कता हो साथी भने हिरो भएर। ए यसकोमा हाल्नुपर्छ मा त्यो उस त्यो तलको सिएनसी यो मान्छेकोमा चाहिँ हाल्नुपर्छ। साथीलाई बोरा हाल्नुपर्छ केटा हो यार। दादाको अब यहाँ कति रुपियाँ जान्छ थाहा छैन होइन, तर झ्याउ चाहिँ के भएन ला त भाइ खिच यार। ए यहाँ बिलबुकहरू छ कि छैन? छैन होला है यहाँ बिलबुक है। हो
ओ मेरो भाइ हेभी खाजा खान्छ त भाइले त।
ओइ के हो मासु पनि एक्लै एक्लै के मासु हो यो?
यत्रो धेरै हो यो सबै हो तिम्रो? ए दुईवटा
नयाँ
दुईवटा रहेछ क्या नि, के कसको के हो?
क्यामेरामा हेर्छु म।
के जस्तै होला।
है राम्रै हो पनि।
यो त भइसक्यो, यो त भइसकेको छ।
यो कसको हो? यो त उलुलुको हो।
अस्ति गरेको यो, अस्ति है यो कलर चेन्ज गरेको हो कि यो चाहिँ पनि भइसकेको थियो यो है नि होइन अलिकति
यो कसको त?
अगाडि हेर्नु न, पट्टु दे.
यो त पत्तुको।
कस्तो हो
यस्तो भएको दाइ
यो त पुरानो, यो पुरानो
छन् त तिनवटा कि चारवटा हा, दुईवटा चाहिँ मुजी भाडामा गएको छ क्या दाइ यार।
केही भयो भने आइसी गरौँ न,
अरू कति गर्नु
भाडामा हुन्छ, मजा चलिरहेको छ नि बाबु होइन, राम्रै चलिरहेको छ, ठिकै छ, चल्नु पऱ्यो नि यार, चल्नु पऱ्यो नि हो।
ठिक छ, तपाईँलाई एकछिनमा भेटौँ ल। रहेछ के अन्त दाइ अहिले कति रे
ए
वैशाख जेठ।
जरिवाना लाग्यो,
यसको जरिमाना ला?
ल ल चैत महिनाभित्र गर्नुपर्छ नि त्यो त, चैत महिनाभित्र गर्नुपर्छ नि।
ट्रायम्फको पनि उसो भइसक्यो रहेछ कि, थाहै थिएन कि। हेर्न का ट्रायम्फको पनि उसो भइसक्यो यार।
हिँड्दा हिँड्दा नि घरि कहाँ पुग्यो, घरि कहाँ पुग्यो।
चिट यसको चिट भेट्नुभयो, यसको चाहिँ लागेन दाइ, मलाई थाहा यसको जरिमाना पनि
यसमा तिम्रो त सिसी पनि है।
400। ल म चाहिँ उसको यार। ओए कहाँ गयो बिलबुक एक्सएलआरको? त्यसको पनि तिर्नु गाह्रो छ कि दा। अँ यसको नि उड्यो दाइ, यसको नि हेर्न केटा यार एक्सएलआर दाइ हेर्नु।
के हो यो चाहिँ? ए त्यो हाम्रो पुरानो हो, भिन्टेज भिन्टेज
अँ यसको नि यसको उसै पर्दैन मलाई थाहा है।
यो पनि जरिवाना पऱ्यो नि त नि, पऱ्यो नि।
यसको नि पर्यो।
82को 3मा गरेर रहेछ, 4मा गरेर पर्दैन होइन, 3मा गरेर रहेछ, जरिवाना पऱ्यो यसको। कर त एकै वर्षको लागि भयो कि, तर जरिवाना चाहिँ पऱ्यो।
कति कति लाग्छ दाइ जरिमाना?
धेरै पर्दैन यसको, 10% हान्छ क्या हो।
हो
10% भनेको यो के हो यो कति कति
1000-1200। यो चाहिँ कति सिसी हो थाहा छैन, 200 सिसी।
यो भनेको 200 बराबर रहेछ होइन।
ल ठिक छ दाइ।
6500को 10% कति हुन्छ हिसाब गर्नु न, 650 लगभग 650, त्यति बढी लाग्ने भयो कि।
ल केटा त्यस्तो रहेछ कुरा, एकछिन भेटौँ ल। तगडा यार माछिकन आज चाहिँ त्यही त यार रिन्यू गर्नुपर्छ, दुईवटाको फाइन लाग्ने भयो जरिमाना। त्यो अलिकति 3 महिना पनि कटेर रहेछ कि दुईवटा बिल बुकको चाहिँ। अब त्यो अरूको के कति कटियो छ थाहा छैन। अनि यो मुजी यो खाएको होइन भन्दै त के भएको
सो
कसो
यस्तो आँटेको
यो मुजी खाएको थियो केटा, यो र चुरा यो चपाए चपाउनु झ्याउला निल्दिएको यहाँ अड्किरहेको क्या।
ए
ए भाइ पानी भन्दा पनि नसकेको यो मुजी है।
यस्तो
ल मा हो त अनि मा
मासु साह्रो पनि साह्रो रहेछ अलिक।
ल भाइ 1 मिनट छ त्यस्तो सुई किन्न मुजी बाबाली बल्ल बल्ल भनेको पानी नि है। अनि यो मुजी पानी लिन फेरि मा 1 मिनट लाग्यो यार कसम।
पानी थिएन है दाइ।
पछि होरेनी ब्ल्यात्त भइदिइरहेको एक्कासी आफै निस्केको क्या।
तर यो मुजीहरू मासु खाँदाखेरि होस गरेर खानु पर्दो रहेछ केटा हो, नत्र मुजी सुइकिन सक्दो रहेछ।
त्यही भएर दसैँमा मऱ्यो भन्छ त है।
त्यो त मासु खानु नपाउने मान्छेहरू हो मुजी, म जस्तोहरू के सुइकिने मुजी। खानु पायो भन्दै चौडाको साथी नि चपाउँदा चपाउँदा निल्दिएको ननिली यत्रो अर्को ब्ल्याकै निस्केको नि। बहिनीले देखेको है, लाइभै निस्केको है, कस्तो घिनलाग्दो तरिकाले निस्क्यो त्यहाँ हो के, प्ल्याक्कै निस्क्यो त्यो कसम। यो कहाँको मासु हो यो?
मैले पिरो भएछ कि भन्ने भयो क्या मा।
यहाँ माथि
एकदम गुवाचे तरिकाले बनाउँदो रहेछ यो यहाँ। साह्रो नि साह्रो
मासु त्यस्तो रहेछ
धन्न मरिन मुजी। त बोक हो
बस।
यस्तो खानुहुन्न त।
पोर्क मिठो हुन्छ हुन्छ।
को पनि यहाँ गुनासो के छ दाइ?
मेरो तर त्यो हलो जोतेको गोरु के अरे भैँसी परे जस्तो लाग्यो कि।
दाइ म त झन् ढलेको यहाँ
हो, साँच्चै
चोक भएको क्या दाइ घाँटीमा।
घाँटीमा अड्केको यो मुजी मासु हो।
हो र।
अनि ल दाइलाई पनि डेन्जर उस लाएर रहेछ है, के भन्छ अरे के माका त ल्याउने मान्छे त यता पो रहेछ त यार, कातिल।
ल्याएको हो क्या? ल्याएको
के अरे भाइ,
अनि यत्तिकै बसिरहेको थिएँ। अनि हिजो चाहिँ एउटा बहिनीले लोडुवाला टिप्स दियो, अर्को बहिनीले के दिन्छ? बहिनी एउटा टिप्स चाहियो क्या मलाई। टिप्स दिन्छ कि दिन्न त्यति भन पहिलाहरू।
छैन
ल टिप्स एउटा केटीकै बारेमा हो, तिमी केटी हो नि त, हो कि होइन?
उम्,
अनि केटीहरूलाई चाहिँ खास कसरी इम्प्रेस बनाउन सकिन्छ तिम्रो विचारमा?
खै अब सबैको आफ्नो सोच हुन्छ।
तिमी चाहिँ कसरी इम्प्रेस हुन्छौ त त्यो भन नि त ल, अरूको सोच भन्दा नि।
खै म त कसरी हुन्छ हुन्छ।
यसले कसरी इम्प्रेस बनायो त उसले?
पहिला पहिला त अलि राम्रो व्यवहार देखाउँथ्यो, अनि रिसाउँदै रिसाउँथेन पहिला त।
अँ
रिसायो नि डेन्जर फकाउँथ्यो है, रातभरि 2-3 बजीसम्म नसुतेर भए पनि फकाउँथ्यो। आजकल त सुत्दिन्छ।
बाल दिन्न त ब्याड बोय भयो आजकल भनेपछि। ब्याड बोय अनि मोटो पनि है। केही भन्दैन तिमीले?
केही नि भन्दिनँ, डेन्जर झगडा हुन्छ अनि आफै मिल्छ पछि।
हो ल केटा, बहिनीको टिप्स चाहिँ इन्डाइरेक्टली कस्तो भयो भने चाहिँ जो रिसाउनु भएन, केटी फकाउनु पर्यो, ढोक्नै पर्यो।
फकाउनु पर्यो, ढोक्नै पर्यो।
केटीले चाहिँ किन त नफकाउने खासै? खासै फकाउँदैन त यार, जसको मुखबाट पनि सुन्दैन यार, त्यो चाहिँ किन हो खास?
अब त केटी अनि केटी भएर कहाँ त्यस्तो गर्ने हो त नि, अब केटाले पो हो त अनि।
केटाले ए यो अलिक फेयर भएन नि त, होइन र? केटीकै गल्ती हुँदा नि फकाउँदैन कि केटीहरूले है? कि केटीहरूले गल्ती नगर्ने हो?
त्यो भनेको हाम्रो अलिकति अन्जानमा बस्छौँ।
केटीहरूको चाहिँ अन्जानमा हुन्छ, केटाहरूको चाहिँ जे गरे पनि जान जाने। ए यो त यार ल केटा यो त अलिकति डर लाग्दो रहेछ। ए यहाँ गुनासो आयो फेरि मुजी, फकाउँदै फकाउनुहोस् रे आजकल तैँले हो।
बदिर काम गरेर पो फकाउनु त नि।
ए पहिला पहिला त रातभरि फकाउँथिस् रे त 2-3 बजीसम्म। अँ हो।
नयाँ नयाँ जोसमा
ए आमा
सधैँ किचकिच सुन्न सक्छ तपाईँलाई भन्नु न, सधैँ किचकिच सुन्न सक्छ अनि त्यही त हो कुरा है।
अँ सक्दैन है, त्यो त अन्जानमा भएको गल्ती रे नि त। अनि
जहिले अन्त जहिले हुन्छ जहिले
यिनीहरू खालि लड्दै बस्छ यार केटा हो यार। होइन तर यस्तो हो, जहाँ माया हुन्छ त्यहाँ झगडा हुन्छ नि त, होइन त नि दाइ?
हो त्यो
केयर भएर त झगडा गऱ्यो त, त्यो बाल्ल हुने भए त ए मुजी जेसुकै गर भनेर हिँडिदिन्थ्यो।
त्यो त चिन्ता गर्ने भयो, चिन्ता गर्ने भयो।
त्यो हो क्या बहिनी, बुझ्यौ नि? झगडा भएको पनि राम्रो हो कि, दिल्ली भएको त अलिकति नराम्रै हो, तर जहाँ धेरै माया हुन्छ त्यहाँ धेरै झगडा हुन्छ क्या। हेर न दाइको, हाम्रो दाइले दिन्छ क्या टिप्स, तपाईँले दिनु त।
बाबा म निस्किनु लाग्यो अफिसमा
तपाईँले भाउजूलाई कसरी फकाउनुहुन्छ?
के अरे
तपाईँले भाउजूलाई कसरी फकाउनुहुन्छ केही तपाईँले गल्ती गर्यो भने?
नमस्ते गर्छु, ताल पऱ्यो भने खुट्टा ढोक्छु।
अँ ओए लाम्टो यार, बहिनीले भने जस्तो भनिदियो यार, खुट्टा ढोक्नुपर्छ भनेर भन्थ्यो बहिनीले, समथिङ त्यस्तै भन्थ्यो।
ल ल ल हुन्छ।
मैले फेरि रि गरेर सुन्नुपर्छ, तर ढोक्दिनुहोस्।
ताल पऱ्यो भने, ताल पऱ्यो भने
को ढोक्छ दिनदिनै 6 बजे उठ्यो, दिमाग खराब हुँदैन मान्छेको।
ए
कम्युनिकेसन नै हुन्छ हाम्रो, कम्युनिकेसन नै हुन्छ, काउन्सिलिङ हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, कम्प्रोमाइज हुन्छ, अनि लास्टमा गएर
तर मैले त दाइको चाहिँ नढारिकन भनेको अहिलेसम्म चाहिँ होइन, भाउजूको चाहिँ एउटा गल्ती पनि देखेको छैन है।
प्रमिस पनि हुन्छ।
तपाईँले देख्नुभयो?
नाइ नाइ, she is all right,
ओए she is all right.
she is all right.
दाइको चाहिँ तपाईँको गल्तीहरू?
मेरो त भइरहेको छ गल्ती।
Time to time.
झुक्केर कि अन्जानमा कि जान जाने?
झुकेर झुकेर भइरहेको हुन्छ टाइम टु टाइम।
हल्का स्लिप हुन्छ।
अब कोही पर्फेक्ट हुँदैन होइन, अब बिस्तारै बिस्तारै सिक्दै जाने त
पर्फेक्ट त हुँदैन दाइ, तर लोड्ने हुँदैन।
ल, हामी निस्किन लाग्यो घर।
ए दाइ, ए बाजे, ए घर जाने। तर यार दाइलाई आजकल रात राति देख्न गाह्रो छ, तर राम्रो हो।
गुड बोय
तर फुटसल चाहिँ खेल्नुपर्छ दाइ।
भरे भोलिबाट
होइन, तपाईँको सन्चो भएपछि जाम्ला ढुक्क। हाफ सन्चो भयो, ल ठिक छ।
दाजुभाइ इन्जोय भएर।
अँ, इन्जोर भयो कि नत्र अस्ति त भने नि तपाईँलाई, त्यही दिन इन्जोर भयो, तपाईँ नगर हो, नत्र दाइ खेल्थ्यो मुला, म यसो भिडियो गर्थेँ। ल केटा, बुद्ध दाइले हल्का आफूले भएको हल्का सन्देश दिएर भाग्यो है। ल बाई बाई, अहिले आउँछ कि आउन्न? अँ, ढुक्क हो कि दाइ, अहिले भरेतिर आउँछ कि आउन्न कि अब घरै हो?
ससुराली जानु लाग्यो।
उफ उफ, ल दाइ, बाई बाई। केटा, यस्तो छ जिन्दगी यार है। ल केटा, यताउता गरिसकेपछि चाहिँ अब हामी जाँदैछौँ एलजीमा, किनकि बाइकको सामानहरू लिन जान छ। त्यही हो, अब सामान लियो। अनि आमाको अपडेट चाहिँ, आमा चाहिँ अहिलेसम्म आइसक्नु भएको छैन। यस आएपछि चाहिँ धेरै कुराकानी हुन्छ। अनि छोराले चाहिँ एकदम आश गरिरहेको छ, आमा बाहिर गइसकेपछि के अरे तीर्थयात्राबाट के ल्याइदिन्छ छोरालाई भनेर, हामी त्यो पनि हेर्नेछौँ। 2100 रे।
त्यतिको?
अँ, माचिकन। अनि केटाहरूले हाल्छ फ्रीमा।
फ्रीमा।
यस्तो पनि पैसा भन्छ केटा यार, गाह्रो छ यार।
लियो।
अनि 2100 नि मुला।
कति महँगो है।
त्यत्तिकोमा धेरै पछि आयो रामदाईकोमा। रामदाई खोइ, सिट कस्तो बनाउनु भयो हेरौँ। यही हो। ल मा स्लिप त परेको हाल्दैछ यार, ठिक छ यति दिन। ल केटा, कहिलेकाहीँ लोकल सिट पनि हाल्नुपर्छ है। ल है, सिट पनि आइसकेको छ। अब जानुपर्छ हामी जर्सी लिन दादाको। हिजो फिटिङ गर्न दिएको थियो नि त केटा हो, कस्तो भयो हेर्न जानु पर्यो यार। अब आज आइज भन्थ्यो क्या त्यहाँको दाइले, हेरौँ। केटा दाइले चाहिँ जर्सी चाहिँ बनाइदिइसकेको रहेछ च्याक्क लाएर। होइन, भछ होला यार है, लाएर ट्राई गर्ने रे हो, भछ भछ। ओए, कहाँ गयो त्यो? ल केटा, म लगाएर ट्राई गर्छु है। ल केटा, प्यान्ट चाहिँ भयो होइन, कति लियो होला? कति रुपियाँ रिटर्न आखा मलाई?
700।
800 राखा।
200 रुपियाँ लियो होला।
1200।
1200? के फिटिङ गराएको?
फिटिङ गराएको होइन, ठिक छ, तर म कम्प्लेन ल केटा, अहिले घर गएर देखाउँछु कस्तो देख्यो भनेर चाहिँ मैले त्यही भएर लाएर हिँडेछु होइन, घर गएरै देखाउँछु म। तर होइन भन्ने नै भयो, महँगो त महँगो हो, तर बिचरा दाइलाई गाह्रो पनि गाह्रो थियो नि त होइन, त्यो भएर चाहिँ भ्यालु मान्छेहरूको वर्कलाई भ्यालु गर्नुपर्छ कि। ए म चाहिँ त्यो घटाएको मात्र त हो, 100-200मा हुन्छ भन्छ होइन, 100-200मा नै हुन्छ, तर काम हेरेर हुन्छ कि जे कुरा पनि के, होइन त भाइ? जस्तै बाइकको म चाहिँ इन्जिन बनाउँदा अनि त्यही भएर त सर्भिस चार्ज बढी हान्ने मान्छेहरूले होइन त नि। अब कोहीले त धेरै नै हान्छ के अरे, हामीले चाहिँ अब त्यस्तो सस्तो नै होइन, महँगो नै हान्दैनौँ, ठिक्कको हान्छौँ। लोडो जस्तो कस्टमर छ भने त महँगो हानिदिन्छ है फेरि, कसम नाडे होइन फेरि। ल घर गएर हेर्नुपर्छ कस्तो देखिएछ त प्यान्ट भनेर है।
Meanwhile.
यो बोस बोस। ल केटा, यस प्यान्ट चाहिँ यस्तो देखियो ल। भर्खर कति कति रुपियाँ लियो होला फिटिङ गरेको भन्छ ल?
लियो होला नि 200, 300।
गेस।
200, 200।
फिटिङ मात्र गरे होइन, चेन पनि फेरि आयो फेरि।
250।
भन्छ ट्याक्क 300, ठ्याक्क 300।
250।
बहिनीले कति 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 लियो होला यो फिटिङ गरेर चेन सेन बनाउनु दिएको कति लियो होला? कहिले?
200। कति?
1200।
ए।
कसम 1300 भन्थ्यो, 1000 रुपियाँ गर्नु भनेको हिजो दिनभरि लाएर बनाएको भाइ भन्न ला होइन, अनि 1200 लियो।
होइन, यो साह्रो भएर नि होला नि त।
होइन, गाह्रो थियो कि कसम, त्यो दाइले अरूले गरिदिन्थेन होला, गर्थ्यो गर्थ्यो।
मटेरियलले गर्दा होला।
हँ? होइन, यो झ्याउ छ कि यो उस गर्नु, यो भित्रको मालहरू, यो छेउछाउको डिजाइनहरू नि त्यस्तो बिगार्दै होइन नि त दाइले, त्यही भएर। नत्र त अस्ति त कस्तो मागेर लगाएको जस्तो देखेको थियो नि त होइन, यस्तो यस्तो देखेको छ केटा अहिले चाहिँ अस्तिको भन्दा चाहिँ धेरै नै हो। अनि प्लस चेन पनि हालिदिएको है फेरि, फिटिङ गरेको मात्रै होइन कि चेन पनि दामीवाला हालिदिन्छु भनेर गफ लाग्थ्यो क्या अरे है। अब जस्तो हालिदिए पनि ठिक छ।
नेपालमा चेन त त्यस्तै हो।
है त बुट पनि लाउँछु अनि कस्तो देख्छ। अस्ति त मागेर लगाए जस्तो देखेको थिएँ कि है देखेस् तैँले?
उता बाइक पनि चलाउनु न।
अँ।
हँ?
उता बाइक पनि।
अनि यो बुट आउँछ, अनि बुट लगाएर ठ्याक्क अस्ति त
तर यो फिटिङ गरेर जस्तो नदेखियो है।
हँ?
त्यो के राम्रोसँग नै हान्दो रहेछ कि?
हँ?
राम्रोसँग नै हान्दो रहेछ कि?
अँ भाइ, दामी के। अनि फेरि हेर्न पछाडिको डिजाइन पनि ठ्याक्क बवाल छ क्या।
फेरि नो फियर हो नि त केटा, फेरि नो फियर भनेको चाहिँ अब मलाई यो चाहिँ एकदम मन परेर किनेको हो क्या।
मैले नो फियरको चाहिँ ब्याग किनेको थिएँ पहिला जमानामा।
अँ यो जमानाको ब्रान्ड हो क्या यो, फेरि कमब्याक लिन ला थाहा छैन भने चाहिँ गुगलतिर हेर्दा हुन्छ होइन। अनि त्यतिकै आइज न आइज। ल अब जुत्ता लगाएपछि बल्ल थाहा हुन्छ।
सही छ, सही।
एउटा ज्याकेट लगायो भने त माथि चाहिँ लार्ज साइज त छैन, कस्तो देखिँदो रहेछ क्या एक्सेल।
दामी।
ल ट्राई गरौँ है त। अस्ति त क्या कमेडी देखिरहेको थियो कि कसम, अनि त्यही भएर अस्ति अनि फोटो खिचेँ नि त, त्यही भएर हालिनँ कि मैले उसमा नि। हेरेको मुजी पजामा लगाए जस्तो देखिरहेको थिएँ बे हो के आमा राखेन चाहिँ।
अह।
अँ बल्ल ठिक देख्छ होला। ओए ल कस्तो टाइट भयो क्या त। ल अब बल्ल यो यस्तो प्यान्टहरू चाहिँ फेरि डट डट के अरे यो डटको प्यान्टहरू चाहिँ कस्तो हुन्छ भने तिमीहरूको चाहिँ फेरि जुत्ता नलाएसम्म चाहिँ एकदम जोकरै देख्छ क्या कसम, लास्टै जोकर देख्छ। अर्को आयो फेरि त्यहाँ। ल यो ट्राई गरौँ त।
ल।
ऊ त्यो त्यो ऊ त्यो त्यो त भाइ यार।
यो।
अँ त्यो त्यो।
ल।
ल ए ल ल ल कस्तो देखिन्छ है। बिचरा त्यो दाइलाई यार मैले यार कपडा नै नधोइकन गएको यार, यार त्यत्तिको फोहोर कपडै सिलाउनु दिएको यार। Thank you यार दाइले हेरिरहेको छ भने। यो चाहिँ हाम्रो पन्थी के अरे स्यामसङ गल्लीमा छ होइन त्यो पसल चाहिँ।
गल्ती गल्ली
अब काम अनुसारको दाम हुन्छ, जस्तै भन्यो नि त है भाइले भन्यो बहिनीले भन्यो 100-200मा हुन्छ, फिटिङ नहुने होइन, तर काम अनुसारको दाम हो नि त कसम। तर 1200 नै दिए है कसम। भरे फेरि यार त्यो दाइले यार होइन यसले मलाई 200 रुपियाँ दिएको भन्ला यार, कसम खान्छु मैले कसम। बल्ल मुजी राम्रो देख्छ होला कि। लास्ट मन परेको प्यान्ट हो कि यो प्यान्ट, मैले किनौँ कि नकिनौँ भनेर किने हो, रिक्सै लिएर किने हो नि त्यतिखेर। भयो हुन्छ नभयो बिगारिदिने भयो नि, मलाई त्यस्तो गुनासो थिएन है कसम।
साइज चाहिँ मिल्नु पऱ्यो होइन।
किनकि धेरै जस्तोले चाहिँ बनाउँदैन भनिरहेको थियो क्या, अनि त्यहाँ चाहिँ म एकचोटिमै हुन्छ भोलि आऊ कहिले चाहिन्छ भने होइन, म त मुजी 3-4 दिन भनौँ जस्तो लाग्थ्यो। त्यो दाइले त भोलि आऊ 4-5 बजीतिर भन्छ यार। ल म त टाइम लाग्छ होला सोचेँ, तर टाइम त लागेको।
ल ल, खायो खायो।
ल बल्ल खरो देखियो नि त अनि है। अस्ति त क्या जोकी दिएको थियो केटा, अहिले त हेर्नु पितानी।
खायो खायो।
अस्तिकोमा भयो नि फोटो यहाँ छेउछाउमा राखिदिन्छु होइन, क्या फन्नी देखाएको थियो क्या छेउछाउमा के, यस्तो छेउछाउमा होइन फोटो हेर्नुहोस् अस्ति कस्तो देखेको थियो अनि अहिले ओए अनि यति भएपछि त भइहाल्यो नि यार है।
खायो खायो।
अहिले चाहिँ गुड देखियो ठ्याक्क क्या ल मान्छे होइन, पछाडिको हेर्न ल कसरी देखियो हेर्न। No fear.
No fear.
अनि खास त यहाँ पनि ब्रान्डिङ थियो नो फियर भनेर, तर उस भयो यार हरिफ सिलाइदिएको यार कसम, डिजाइन बिगारिदिँदै बिगार्दै छैन क्या छेउको हेर
सिलाइमा गयो। यो सिलाइ जस्तो पनि देखिएन कि, तर राम्रो सेल हेर्नु भने तलबाट चाहिँ देख्नु रहेछ, राम्रो सेल भने चाहिँ तल थाहा पाउनु रहेछ।
बवाल देखेको ल माछी हुन त जुत्ताले पनि हरिफ देखाएको होला कि होइन, तर बवाल देखेको छ यार कसम यार, आफै हेरेर आफै खुसी भएको कि होइन। अनि राम्रो सिलाइदिएछ यार। तिमीहरूलाई नि अब यस्तो के भन्छ अरे यो के भन्छ अरे नमुना नमुना अलिकति कोहीले पनि नसक्ने कामहरू छ भने चाहिँ होइन, पैसा चाहिँ अलिकति महँगो पर्न, अलिक धेरै नै महँगो पर्न जान्छ कि होइन, तर त्यहाँ जाँदा हुन्छ दाइकोमा हाइली रिकमेन्डेड है। मेन भनेको काम हेर्ने हो नि त, काम हेर्न ल
खायो खायो।
अनि ल अब आउने राइडमा नि यही लाउने हो म्याचिङ, यही चाहिँ यही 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 जर्सी लाउने हो। अस्ति क्या अप्ठ्यारो भयो। उस पनि हरिवाला हाल्दैछ है केटा, यो के भन्छ अरे चेन पनि
चेन।
Up down up down up down up down up.
कस्तो राम्रो chain, वाइटीको Y2K त नरहेछ तर राम्रै छ गुड्स। एउटा त्यही अब एकछिनमा आमा आउँछ होला नि, आमालाई भेट्नुपर्छ। Peace out. चाबी बाइकको ल माथिको चाहिँ यस्तो छ है केटा, बाइकको
माथि चाहिँ यस्तो।
बाइकमा राख्दैछु म।
सेटमा। ओए ए फिटिङ गरे भयो है। अस्ति ओमे भाइले के प्राय बहादुर देखेछ के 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 भनिरहेको थियो। ओमे भाइ फिटिङ ठिक भयो नि है, कति लियो होला फिटिङ गरेको?
लिएर हामी 500 400
400 500 1200।
ए हो, महँगै नि यति राम्रो बनाइदियो त बल्ल।
दामी गर्दै
यो हेर्नु न कस्तो चिक्ना देखियो यो। अनि यहाँ प्याड हाल्नु नि
हाल्यो।
हो।
अस्ति त्यो फ्यान लिएन अस्ति त हो।
हो र, यो नि त बाह्र।
के साथी, हाम्रो अरू
मेनी मेन मलाई मार्न खोजिरहेको छ।
बाइक
ए ल ल ल, गइसक्यो हाम्रो राइडर, हर्ष डटको राइडर। म्यानी म्यान मलाई मार्न खोजिरहेको छ सामान।
मान खोजिरहेछ र मेरो आँखामा केही देखेको छैन।
ए म्यानी म्यान मलाई मार्न खोजिरहेको छ सामान मेरो हातमा, मलाई केहीको बाल छैन।
मलाई मान खोजिरहेछ सामान मेरो हातमा। नत्र एएमजी आउँछ
नत्र अमन आउँछ।
जहिले बाहिर।
कहाँ गयो राइडर?
मेरो रेस मिल्दै मिल्दैन, रेस रोकिएन नि भयो।
आयो आयो राइडर आयो, राइडर आयो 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 आयो।
लोटाएको हो कि के हो खास?
लोटाएन,
अगाडिको डेन्जर उस भएन।
ह्यान्डलै ताने जस्तो लाग्छ होइन?
औडा भयो।
केही गरेको पनि छैन कि अहिलेसम्म, चलाएको त छैन। रेस आफै घटिदिन्छ, बनायो कि एकछिनमै घट्छ।
भाइले मलाई घात हाने दिएन यार मलाई यार। दिनुहोस्। ए त्यही भएर त भन्छु केटा, मागेर पैसा पाउने भयो त। हेर त फुच्चेहरूले समेत दिन्न मलाई केही पनि। अनि हामीले चाहिँ हामीलाई माग्दाखेरि किन दिने त हामीले, होइन भाइ? पैसा दिनु न रे के सुरुमा त। मैले त्यसको विचार गर्न मात्रै सोधेँ खास त होइन, तर त्यसले दिन्न भनिदियो कि। Feeling sad with 69 others. Meanwhile म्यानी म्यानले व्हिली हान्न गयो केटा, कहाँ मुनि नै पुग्न लाग्यो क्या। म्यानी म्यानले व्हिली हान्दैन जस्तो छ। आयो क्या ऊ, आयो आयो म्यानी म्यान आयो, म्यानी म्यान। ल केटा अमन भाइको उत्कृष्ट प्रस्तुति। ओए गथ्यो गथ्यो यार, हल्का चुइक पुइक्क त गथ्यो है।
अलि
यति नै हो,
नुहाउनु पऱ्यो क्या त्यहीसँग।
म्यानी म्यान विली ट्याटो हेर्नु केटा बा।
अलिक जोसमा छैन कि।
So guys, at last that's the end of the video for today. र आमाले धोका दियो मलाई आज चाहिँ कसरी भने चाहिँ दिनभरि कुरे म कतिखेर आउँछ, कहिले कहाँ छु भन्छ, कहिले कहाँ छु भन्छ होइन। अनि एकचोटि त अमरसिंहसम्म पनि आइपुग्यो भन्यो। कुर्यो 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 कुर्यो। म चाहिँ त्यतिखेर ठ्याक्क वर्कसप गएको थिएँ कि काम हुन्छ नि त वर्कसपमा सानोतिनो होइन। त्यतिखेर आएर नि माथि आइसकेको रहेछ। अनि राति भेट्छु यसो गफ गाफ गर्छु होइन, किनकि धेरै भन्थ्यो केटाहरूले पनि आमालाई नदेखेको होइन, त्यही भएर आमाको भ्रमण कस्तो भयो यताउता बुझौँ भनेर गरेको। अनि आमालाई कहाँ हो यताउता, ल भोक लाग्छ खाना रेडी पारिदिनु म आएर खान्छु अनि कुरा गरौँला भनेको। आमा चाहिँ हल्का रेस्ट गरिरहेको रहेछ कि, थाक्यो होला नि त बिचरा होइन। धन्न धन्न 4 दिन जस्तै गायब भयो आमा चाहिँ होइन, तीर्थयात्राको लागि गएको थियो कि, अनि त्यही भएर त्यस्तै त्यस्तै भयो, त्यही भएर थाकेर रहेछ। अनि she needs rest केटा हो होइन। अब भोलि कुरा गरौँला, त्यही हो। अब भोलिको दिनमा चाहिँ अब के कस्तो भयो यताउता होइन, हल्का चाट्ने त हो होइन, एक्सपिरियन्स सुनाउँछ आमाले। फेरि आमाले मैले भन्दा पनि धेरै ज्ञान दिन्छ कि, डेन्जर ज्ञान दिन्छ कि, हल्का फुल्का ज्ञान पनि लिउँ होइन। यति भन्दै आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow, बाटो कुमार सही म्याच नै भन्ला हामी सोचेको थियो होला, तर होइन म्याच होइन होइन, यति नै हो। यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो कुमार सही म्याच नै, पिस आउट।